खास गरी आयोगको काम भनेको 23 र 24 गतेको घटनाको यहाँ तीन चारवटा कुरा स्पष्ट साथ लेखिएको छ। 23 र 24 गते काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा प्रदर्शनका क्रममा भौतिक एवं मानवीय क्षतिको छानबिन गर्ने, घटना घट्नुका कारण सम्बन्धमा जाँचबुझ गरी सोको यकिन राय सुझावसहितको प्रतिवेदन पेश गर्ने, भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना निर्देशन ग्रहण गरी विश्लेषण गर्ने र भविष्यमा यस्ता घटना दोहोरिन नदिन अपनाउनु पर्ने उपाय सुझाव पेश गर्ने र फेरि सेकेन्ड टाइम थपिएर व्यक्ति वा समूहले आपराधिक मनसायका साथ सुनियोजित तथा सङ्गठित तरिकाले गरेका हिंसात्मक कार्यहरूको भेदभाव पूर्वाग्रह रहित रूपमा छुट्टै छानबिन गरी प्रतिवेदन पेश गर्ने। त्यो अर्थ थियो 23 गतेको आन्दोलन, 24 गतेको विध्वंसकारी घटनाको बारेमा स्पष्ट साथ फ्याक्ट फाइन्डिङ गर्ने र यो अर्धन्यायिक निकायले प्रतिवेदन दिएला भनी तत्कालीन सरकारको सोच थियो। र भयो के, 900 पानाको प्रतिवेदन आयो, कुनै पनि संस्था छुटेको छैन। त प्रतिवेदन हेर्दाखेरि राजनीतिक दल भनौँ, निर्वाचन भनौँ, नागरिक समाज, सहरी क्षेत्र, सहकारी क्षेत्र, सञ्चार जगत, गैर सरकारी संस्था सबैको बारेमा लेखेर उहाँले 900 पानाको प्रतिवेदन दिनुभयो। अब यो प्रतिवेदन जाँचबुझ आयोग ऐन अन्तर्गत गठन भएको 23 र 24 गतेको घटनाको लागि गठन भएको प्रतिवेदनलाई 23 गतेको मात्र लिँदाखेरि यो प्रतिवेदन पुरा हो कि अपुरो हो? यो प्रतिवेदन 24 गतेको घटनालाई बायस गरेर 24 गतेको घटनाको विध्वंसकारी घटनाको बारेमा कुनै उल्लेखै नगरी आएको प्रतिवेदनलाई मान्न पर्ने कि मान्नु नपर्ने, त्यो असाध्यै सिरियस कुरो छ। मान्ने कि नमान्ने दलहरूले? आदरणीय यदु सर यहाँ हुनुहुन्छ। नेपाली काँग्रेसले कार्की आयोगको प्रतिवेदन 2082 ले खण्डित हिसाबले आएको प्रतिवेदन, त्यो आधार अनुसार काम नगरेको प्रतिवेदनलाई मान्नु पर्दैन जस्तो मलाई लाग्दछ।